सम्पूर्ण मिडियालाई धन्यवाद।
चितवन पुगेर रवि लामिछानेले भन्दैछन् बालेनले गोल हानेको हानेको अब खुरुखुरु गोल हान्छन् भन्दैछन्, कस्तो लाग्छ?
वास्तवमा गोल हान्ने भनेको मैदानमा मात्रै हो क्या, फुटबल ग्राउन्डमा गोल हान्दाखेरि राम्रो हुन्छ। त्यो जनतामाथि चाहिँ गोल हान्नु चाहिँ अन्याय अत्याचारै हुन्छ। पहिला जनतालाई चाहिँ न्याय दिनुपर्छ क्या।
होइन, भ्रष्ट दलालहरूलाई माफियाहरूलाई लखेटेर कराजा बनाएर गोल हान्ने भनेको छन् उनले।
हो, यदि भ्रष्टाचार अपराधीहरूलाई चाहिँ गोल हान्ने हो भने त्यसमा चाहिँ हामी रवि लामिछाने बालेनलाई साथ दिन्छु। यदि भ्रष्टाचारीलाई भन्दा पनि नागरिकलाई जनतालाई माथि गोल हान्छ भने हामी चाहिँ विरोध गर्छौँ।
होइन, हर्क साम्पाङ त अनुहारै देखाउने नहुने गरी भागे अरे नि त त्यहाँनिर त्यत्रो निम्तो दिँदा गगन थापा गएर घन्टी बजाउने, हर्क साम्पाङ भाग्ने, के हो यो?
होइन, लोकतन्त्र गणतन्त्रमा सबैले स्वतन्त्र तरिकाले आफ्नो चाहिँ होइन स्वतन्त्र रूपले चाहिँ त्यहाँ जाने नजाने उहाँको इच्छा हो क्या। अब नजान्दैमा चाहिँ उहाँ भाग्यो भनेर चाहिँ आरोप लगाउनु चाहिँ लालछाना लगाउनु त्यो राम्रो होइन।
होइन, उहाँ नगए पनि उहाँको पार्टीको प्रतिनिधि पठाउन सक्नुहुन्छ एकजना कोही।
होइन, जानै पर्छ भन्ने के आवश्यकता छ र? राष्ट्रिय स्वतन्त्र पार्टीको महाअधिवेशनमा चाहिँ जानै पर्छ, अनिवार्य छ, नियमै लगाएको छ भन्ने कुनै कानुनमा लेखेको छैन नि। त्यो त आफ्नो इच्छा हो नि। हर्क साम्पाङलाई मन परेन गएन, that's all.
होइन, मन परेन, अब नपरेर जान नगएको कि अनुहार देखाउनु नहुने भएर चाहिँ लाज लागेर उनी त्यहाँ गएन।
त्यो लाज लाग्ने अनुहार नदेखाउनु पर्ने भन्ने शब्दै आउँदैन क्या। उहाँलाई मन लागेन, इच्छा लागेन, उहाँ जानु भएन। उहाँको महाधिवेशन राम्रोसँग फलोस् फुलोस् होइन, सफल होस्। हामी यही माइती घर मण्डलाबाट चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छौँ गणेश बज्राचार्यले।
अब चाहिँ बालेन शाहले हामी चाहिँ कहाँ कच्चीतिर कुद्ने गाडी हो र, हामी त एकैचोटि एक्सप्रेस हो गन्तव्यमा पुगेर ढक्क रोकिन्छौँ, कसैले ब्रेक स्रेक लाउनु पर्दैन भनेर हर्क साम्पाङको मुखै बन्द गरिदियो नि आज त, सुन्नुभयो?
अब तपाईँको विचारमा चाहिँ हर्क साम्पाङको मुख बन्द गरिदियो भन्छ। एक्सप्रेसमा जाँदाखेरि ब्रेकै नलगाउँदाखेरि धादिङमा त्यत्रो घटना भइरहेछ। भोलि बालेनको बस पनि एकैचोटि ब्रेक नलागिकन एक्सप्रेस जाँदाखेरि त्रिशुली नदीमा नखस्ला भन्ने सकिँदैन। यसबाट चाहिँ बालेन र रवि सावधान हुनुपर्छ, जोगिनु पर्यो।
होइन, उहाँले भनिसके हामी कच्ची पक्की सब चाहिँ हिँडेर गएर गन्तव्यमा पुगेर ढ्याक्क रोकिन्छौँ, कसैले हामीलाई ब्रेक स्रेक लगाइराख्नु पर्दैन भनेर भन्नुभयो उहाँले प्रतिनिधि।
जब दुर्घटना हुने अवस्था आउँछ त्यतिखेर ब्रेक लगाउँदा पनि लाग्दैन। यो कुरा चाहिँ बालेनले हेकारोस्, किनभने दुर्घटना हुने बेलामा बालेनले ब्रेक लगायो भने पनि ब्रेक लाग्दैन, त्यो दुर्घटनामै परिणत हुन्छ।
दुर्घटना हुने बेला
त्यस कारणले जोगिनको लागि चाहिँ ब्रेक लगाएर स्पिड कम गरेर चाहिँ गाडी हाँक्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको गाडी हाँक्यो भने लक्ष्यमा पुगिन्छ, गन्तव्यमा पुगिन्छ। होइन भने बिचमै राम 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 भन्नु बेर छैन।
कसलाई हर्क साम्पाङलाई राम राम भन्ने?
अब तपाईँको सोचमा चाहिँ हर्क साम्पाङ किन तपाईँ जहर उग्लिनु भइरहेछ? हर्क साम्पाङले के त्यस्तो भ्रष्टाचारी काम गरेको छ र तपाईँ विरोध मात्रै गर्नुहुन्छ? राम्रो काम गरेको छ भने समर्थन गर्नु, यदि हर्कले राम्रो काम गरेको छैन भने विरोध गर्नु। जस्तै बालेनले राम्रो काम गरेको छ हामी सपोर्ट गर्छु।
होइन, हिजो त खोइ क्युआरको पैसा खोइ भन्दै उफ्रिने तपाईँ होइन यहाँ बुरुबुरु, अहिले त्यताबाट मालपानी मिलिसक्यो क्या तपाईँको बोली फेरि छ।
होइन, क्युआरको पैसा तपाईँ मिडियाहरूको यही कमी कमजोरी छ क्या। अलिकति राम्रो शब्दमा पक्षमा बोलिदियो भने, राम्रो काम गरेको पक्षमा बोलिदियो भने पैसाको आयो कि पैसाले मुख टालिदियो कि अहिले जे जेकार गरेको सपोर्ट गरेको भनेर आरोप लगाउनुहुन्छ। वास्तवमा तपाईँलाई म के भन्न चाहन्छु भने हामी पनि एउटा जिम्मेवारी व्यक्ति हो। हामीले पनि देश र राष्ट्रिय जनताको हितकै लागि आवाज उठाइरहेको छौँ। किनभने देशमा जति पनि अहिले विगतका सरकारदेखि लिएर अहिलेको सरकारमा पनि त्यति चाहिँ चोखो छ भनेर चाहिँ भन्न यकिन भएको छैन बालेन सरकारमा, रविको सरकारमा। किनभने उहाँको 100 दिन पुग्दैछ। उहाँ 100 दिनमा चाहिँ अब पुरै काम गरेर परिवर्तनै गरेर देखाउँछु भनेर उहाँहरूले बाचा गर्नुभएको थियो, जनतालाई एउटा बाचा दिनुभएको थियो। त्यो बाचा पुरा हुन दिन अब केही बेर मात्रै बाँकी छ। लगभग यो महाधिवेशन सकेपछि 100 दिन पनि पुरा हुन्छ। त्यसपछि जनताको सामु कसरी आउँछ र कसरी उहाँले कार्यान्वयन गरेको छ, विकास गरेको छु भनेर चाहिँ जनतालाई कसरी प्रमाण पेस गर्नु सक्छ त्यो अब आउने दिनले बताउँछ। त्यस कारणले अहिले महाधिवेशन भव्य तव्य साथले चाहिँ सफल भए तापनि तर जनताको चाहिँ होइन न्यायको लागि, अधिकारको लागि र जनतालाई जुन बाचा वचन दिएको छ त्यो पुरा भयो कि भएन त्यसमातिर ध्यान दिनुपर्छ। यो महाधिवेशन आउँछ जान्छ, तर जब जनताले पाखा लगाइदियो नि कुनै बेलामा पनि महाधिवेशन गर्ने लायकको हुँदैन क्या। त्यस कारण त्यसलाई लायकको गर्नुको लागि जनताको माग पुरा गर्नु पर्यो।
होइन, जनताले त सबै घन्टी बजाइरहेछन्, तपाईँ एउटा चाहिँ उफ्रेर यहाँ हुन्छ र बुरुबुरु?
होइन, अहिलेको बालेन सरकारमा पनि कमी कमजोरी छ। कमी कमजोरी भएको कारणले मैले जनताको आवाज उठाउनु पर्ने मेरो दायित्व हो। मैले मात्रै विरोध गरेर बालेनलाई र रवि लामिछाने हुनेवाला केही होइन।
होइन, केही असर पर्दैन। त्यही पनि मेरो एउटा आवाजले एउटा जनचेतना त यो पार्टी दलमाथि त एउटा आउँछ नि त। किनभने भोलि हामीले चाहिँ गलत काममा दुई तिहाईको सरकारको चाहिँ गलत इस्तेमाल गऱ्यो भने जनताले हामीलाई विगतका सरकारलाई जसरी लखट्थ्यो त्यसरी नै हामीलाई लखट्छ भनेर यो गणेश बज्राचार्यले चाहिँ खबरदारी गरेको हो। यसलाई चाहिँ हामी एक्सेप्ट गर्नुपर्छ, उहाँको विचारधारणा पनि हामीले लिनुपर्छ भनेर चाहिँ त्यसरी जनता र देश र राष्ट्रको हितमा बालेन शाह र रवि लामिछानेले काम गर्दै अगाडि बढ्यो भने उहाँ दिगो लामो समय सरकारमा टिकाउन सकिन्छ र चलाउन पनि सकिन्छ।
गगन थापा, राजेन्द्र लिङ्गदेनहरूले गएर घन्टी बजाएछन् त्यहाँ, हेर्नुभयो नि यसो
राम्रो हो नि, किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गएको छ, कुनै काङ्ग्रेसको हलोको पार्टी महाधिवेशनमा गएको छैन नि। भोलि हलोकोमा आयो भने रवि र बालेनलाई पनि हलो बोक्नु लगाउँछ होइन। काङ्ग्रेसको महाधिवेशनमा गयो भने रवि र बालेनलाई गाँची बोक्नु लगाउँछ, गाँची हलाउनु लगाउँछ। अनि त्यतिखेर के भन्नुहुन्छ के रविले चाहिँ
हर्क साम्पाङकोमा गयो भने माटो बोक्न लाउँछ होइन?
अब हर्क साम्बाङमा गयो भने माटो बोक्नु लाउँछ। लगभग त हर्क साम्बाङमा त जाँदै जाँदैन, किनभने यो तालि महाधिवेशनमा निमन्त्रण दिँदाखेरि इन्कार गरिदिएको छ, क्यान्सल गरेको हुनाले रवि लामिछानेहरू चाहिँ हर्क साम्बाङमा चाहिँ महाधिवेशनमा जान्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छैन।
गएछन् भनी भने नि
गएछन् भने माटो बोकाउँछ।
होइन, त्यो घन्टी बजाएर पाप पोखाले चाहिँ नारायणीमा भन्छ नि, त्यो भ्रष्टाचार गरे, दलाली गरे पोखाले भन्छ नि त, हो पुरानो पार्टीहरूले।
अब घन्टी बजाएर पाप नष्ट हुने, पाप जाने भन्ने भए त दिनका दिन गगनले त आफ्नो घरमा घन्टी बजाइरहेछ, केपीले पनि घन्टी बजाइरहेछ, प्रचण्डले पनि घन्टी बजाइरहेछ होइन। हरेक दल पार्टीले त बिहान उठेर त घन्टी बजाउने त अवस्था छ नि त। तर खोइ त पाप धोएको त्यो घन्टी बजाएर पाप धुने भने यदि घन्टी बजाएर पाप धुने भयो भए रवि लामिछानेको पाप त घन्टी बजाएर नै धुनुपर्ने थियो नि। किन अदालत कोर्टबाट 9-9 करोड ढलोटी राखेर जमानत रिहा हुन्थ्यो? बालेनलाई किन स्टार्टर लुसिफरको ट्याग लाग्थ्यो? किन जेनजीको आन्दोलनमा चाहिँ उस्काउने चाहिँ लुसिफर भनेर किन आरोप लाग्थ्यो त? घन्टी बजाएको भए त सबै क्लियर हुनु पर्थ्यो नि त, भएन नि। तर यो दाग चाहिँ भनौँ न रवि लामिछाने सहकारी ठग, लुसिफर भनेर बालेन शाह, यिनीहरूको त यो जन्म के 7 जन्ममा पनि यो ट्याग चाहिँ उपनाम चाहिँ हट्दैन, किनभने यो ध्रुव सत्य भइसक्यो।
गगन थापा बाख्रा चोर होइन?
गगन थापा बाख्रा चोर, अरू अरूको त अब छ, भन्नुहोस् न, भन्नुहोस्, तपाईँहरूले पनि आवाज उठाउनुहोस्। अब कुन कुन दलको के के आरोप गरेको छ, गल्ती गरेको छ।
अर्को साम्पाङ
हर्क साम्पाङ त अब माटो, अब तपाईँहरूले नाम
होइन, होइन
ढुङ्गा बोक्ने हो उसले त।
क्युआर पार्टी, क्युआर पार्टी।
क्युआर पार्टी भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी नै पर्यो नि।
क्युआर पार्टी नै हो नि।
अब यसमा हर्क साम्पाङको पार्टी मात्रै पर्दैन, सबभन्दा हजुरबाउ त रवि लामिछानेको पार्टी हो नि त।
होइन, उनलाई चाहिँ
सबभन्दा त रवि लामिछाने जस्तोले क्युआर पार्टीको इस्तेमाल त हर्क साम्पाङले गरेकै छैन। अहिले हर्क साम्पाङ कति जिल्लामा सङ्गठन छ र? रवि लामिछानेको त देशभरि नै सङ्गठन, 65वटा जिल्लामा सङ्गठन भएपछि कति क्युआरको इस्तेमाल गर्यो?
होइन, सुन्नु न,
हर्क साम्पाङले थोरै गर्यो होला होइन, तर रवि लामिछानेको पार्टीले चाहिँ 65 जिल्लामा चाहिँ क्युआर पार्टीको चाहिँ स्थापना गरेको छ।
होइन हिजो चाहिँ तपाईँ सुन्नु, होइन 100 रुपियाँ चोर पनि चोरै हो, 1 लाख चोर पनि चोरै हो नि, होइन?
हो, चोरै हो, 100 रुपियाँ चोर्ने पनि चोरै हो, 1 लाख चोर्ने पनि चोरै हो, तपाईँले सही भनेको। त्यस कारणले क्युआर पार्टी चाहिँ हर्क मात्रै होइन कि बालेनको पार्टीलाई पनि क्युआर भन्नुपर्छ।
अनि किन किन
यसरी चाहिँ तपाईँ बुझ्नुहोस्, किनभने जिब्रो हाम्रो एउटै हुन्छ, तपाईँको कतिवटा छ?
होइन जिब्रो कतिवटा छ तपाईँको? 7वटा जिब्रो जस्तो कुरो गर्नु पनि हिजो एउटा आज एउटा, जनतालाई भ्रममा पार्ने, जनतालाई भ्रममा पार्ने तपाईँ
तपाईँको 7वटा जिब्रो तपाईँको त हुनुपर्ने पनि आवश्यकता छ, किनभने घरि एउटा दल पार्टीलाई ठिक्क, घरि अर्को दल पार्टीलाई ठिक्क, अब त्यसरी तपाईँहरू चाहिँ एउटा चाहिँ आफ्नो जीवन चलाइरहनु भएको छ, ठिकै छ, तपाईँहरूको पनि एउटा धर्म कर्म पनि हो। तर म के भन्न चाहन्छु भने बालेनलाई मैले खेदो गरेको होइन।
के तपाईँले के माग्ने सम्झेको हामीलाई? के धर्म कर्म भने के भने भगवान् गर्ने?
अब माग्ने हो कि होइन त्यो त अब तपाईँलाई थाहा हुन्छ। मैले भनेर तपाईँ माग्ने हुने होइन, मैले भनेर तपाईँ अरबपति करोडपति हुने होइन।
अनि के धर्म कर्म भने के भने तपाईँ
तपाईँको व्यवहारले तपाईँलाई थाहा हुनुपर्ने हो नि त, मलाई सोध्ने होइन नि त।
हेर्ने?
अब बालेनलाई के थाहा तेरो घरको नक्सा मसँग हुन्छ भनेर भन्ने यस्तो कुरा नगर्नु न, मलाई नसोध्नु न होइन। आफ्नो घरको नक्सा त आफैसँग हुन्छ नि त। बालेनले त विगत 3 वर्ष अगाडि नै यो डायलग दिनुभएको थियो नि त। हो, त्यसलाई नबिर्सिनुहोस् क्या, त्यसलाई सम्झिराख्नुहोस् क्या।
हर्क साम्पाङको अलिकति बढी समर्थन गर्नुहुन्छ कि हर्क साम्पाङको पार्टीमा प्रवेश गर्नु भएको छ तपाईँ?
होइन, हामीले हर्क साम्पाङको समर्थन गरेको, सपोर्ट लडेको भन्दा पनि उसले राम्रो काम गरेकोलाई सपोर्ट गरेको छु, नराम्रो काम गरेकोलाई हामीले त क्युआर पार्टी पनि भनेको हो नि।
अनि त्यताबाट मालपानी आयो क्यारे क्युआरको अलिअलि,
किन पैसा उठाउने?
होइन क्युआर।
यदि श्रमदान गर्ने हो, निःशुल्क काम गर्ने हो भने किन क्युआर पठाएर चाहिँ पैसा उठाएको भनेर मैले त आवाज उठाइरहेको छु नि। हर्क साम्पाङलाई पनि आरोप त लगाइरहेको छु। श्रमदान गर्ने हो भने एक पैसा खर्च नगर्ने भए त्यो क्युआर गरेर पठाएर चाहिँ पैसा किन कलेक्सन गरेको? यदि उहाँ सरकार पक्ष हुनुहुन्छ नि, उहाँ आम नागरिक होइन नि। जस्तो तपाईँ हामीले चाहिँ क्युआर पठाउनु पर्ने बाध्यता हुन्छ, किनभने हामीलाई त्यो कुनै पनि निर्माण गर्दाखेरि, काम गर्दाखेरि सामान सामग्री किन्नुपर्छ, त्यो पैसा कहाँबाट ल्याउने? अब उहाँ त सरकार पक्षको एउटा जिम्मेवारी पदमा व्यक्ति हुनुहुन्छ नि होइन। उहाँलाई त सरकार राज्य कोषबाट त पैसा आउँछ, त्यही पैसाले किन्ने अनि त्यो श्रमदान त निःशुल्क गर्ने होइन।
दुईटा हातले ताली त मजाले बज्थ्यो नि त, दुईटा हातले त रोटी मजाले पाक्थ्यो नि त।
क्युआर चाहिँ यसो मासु चिउरा अनि बियर सियर खानालाई हो कि कहिले कहिले हाल्दा हुन्छ फोटोमा? अनि
हो, तपाईँले सही क्वेसन गर्नुभयो। हर्क साम्पाङको श्रमदान गर्नेमा पनि मासु चिउरा खाने गरेको छ भने बालेन र रविको पार्टीमा पनि मासु चिउरा र अहिले हेर्नुहोस् त चितवनमा भएको महाधिवेशनमा खसी कतिवटा ढल्यो होला, कुखुरा कतिवटा ढल्यो होला।
5 करोड खर्च गरेर त्यो पैसा कहाँबाट आयो?
त्यही त, अब एउटा एउटा सदस्यसँग, केन्द्रीय सदस्यसँग 5,000 उठायो भन्छ, 5,000को दरले पनि अब त्यही 5 करोड भयो होला उनीहरूको हिसाबमा। तर 5 करोड होइन, यहाँनिर 15-20 करोड एउटै लजको होटेलको भाडा नि तपाईँको यो 2-3 दिनमा नि 1 करोडभन्दा बढी उठ्दैन होला सायद।
अनि सुन्नुहोस् न, 51 लाख भोटरले चाहिँ 5-5 हजार दियो भने कति हुन्छ तपाईँलाई हिसाब गर्न आउँछ?
हजुर, त्यही त तपाईँलाई म के भन्छु भने
51 लाख भोटरले 5-5 रुपियाँ दियो भने कति पैसा हुन्छ तपाईँलाई हिसाब गर्न आउँछ?
यहाँ सुन्नुहोस्, बालेनको पार्टी, रवि लामिछानेको पार्टी पैसावाला पार्टी होइन भनेर उहाँले प्रमाणित गरिरहेको थियो भने एउटा उम्मेदवारले 5-5 हजार रुपियाँ कति दिनसम्म दिइराख्ने? निर्वाचनमा उम्मेदवार उठ्दा पनि पैसा पेल्ने, टिकट लिँदा पनि पैसा पेल्ने।
1 करोडमा कतिवटा शून्य हुन्छ भन्नु? 1 करोडमा कतिवटा शून्य हुन्छ अरे पछाडिबाट तपाईँ सोध्नु।
अब उहाँलाई नै थाहा होला 1 करोडमा कतिवटा सुन्ना हुन्छ। उहाँलाई सोध्नुहोस्, बालेनलाई सोध्नुहोस्, रवि लामिछानेलाई सोध्नुहोस्, उहाँहरू एकाउन्टेन्टको टप 10मा हुनुहुन्छ।
बालेन र
अर्थमन्त्री डाक्टर स्वर्णिम वागलाई सोध्नुहोस्, उहाँले 1 करोडमा कतिवटा सुन्ना हुन्छ भनेर उहाँले तपाईँले क्लियर कट गरेर बताइदिनुहुन्छ, हिसाब किताब तपाईँलाई देखाइदिनुहुन्छ।
अनि क्युआरको भाग त यताबाट हर्क साम्पाङबाट तपाईँलाई पनि लाग्यो भन्छ नि, त्यही भएर बुलो फेर्नुभयो।
अब आरोप लगाउनु सजिलो छ, जस्तै रवि लामिछानेको पार्टीलाई क्युआर पार्टी पनि आरोप लागेको छ। आफ्नो आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने, त्यो चाहिँ काम गर्नु हुँदैन। जस्तै हर्क साम्पाङको चितवनमा गएर त्यो महाधिवेशन हुनु अगाडि एउटा व्यक्तिले के भन्यो भने हर्क साम्पाङलाई 5 करोडको झुटो मुद्दा लगाएर 5 वर्ष जेलमा सडाउनु भनेर त्यस्तो अभिव्यक्ति दिँदाखेरि त्यो ऊर्जा मन्त्रीले नबोलिकन चुप लागेर हिँड्नु यो हर्क साम्पाङको लागि कति खतरा रहेछ त। यो दुई तिहाईको सरकार हर्क साम्पाङदेखि कति डराउँदै रहेछ, आज प्रमाणित भयो नि त। यस्तो ठगी गरेर जनतालाई खुनको आँसु चुहाएर चाहिँ एउटा इमोसनको कार्ड खेलेर चाहिँ दुई तिहाईको मत लिएर चाहिँ आज हेर्नुहोस् त त्यसको परिणाम त यस्तै हो।
खुल्लम खुल्ला भन्यो।
जनताको विश्वासमाथि कति विश्वासघात गर्ने, त्यो मन्त्रीले त्यो मान्छेलाई व्यक्तिलाई त्यसरी हर्क साम्पाङलाई 5 करोडको झुटो मुद्दा लगाएर जेलमा सडाउनुहोस्, अनि मात्रै तपाईँहरूले चेनको सास लिएर चाहिँ काम गर्नु सक्छ भनेर त्यसरी अभिव्यक्ति दिँदाखेरि त्यसलाई च्याप्प पक्रेर त्यसलाई खोडा भ्राट्ट हाल्नु सक्ने हैसियत छैन।
नेपाली काङ्ग्रेस माओवादी एमाले केही फरक भएन
त्यो एउटा आम नेपाली नागरिकले आवाज उठाएकोमा, राम्रो काम गरेकोमा चाहिँ त्यसरी खुट्टा तान्ने चाहिँ यो लुसिफरको पार्टी भनेर परिचालन अहिले प्रमाणित भयो नि त।